हेलो गाइजहरू, welcome to my channel.
पछि बनाए हुन्छ नि।
आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ, मुस्ताङ राइडमा छौँ। धेरै लामो हुन्छ भ्लग भनेर हामीले चाहिँ आज आधा बाटोबाट बनाउँदैछौँ। अहिले चाहिँ हामी लगभग आधा बाटो आइसक्यौँ। अब 2-3 घन्टा बाँकी छ मुस्ताङ पुग्न। यहाँ ट्याक्क बाटोमा थोरै बिग्रेको रहेछ, जाम पऱ्यो, बाटो ट्याक्क खुल्दैछ।
जाम पऱ्यो।
खुलेपछि हामी राइड कन्टिन्यू दिने छौँ, हेर्दै गर्नुहोस्। राइड सुरु हुने बित्तिकै यसरी यहाँ रमाइलो रमाइलो हुँदैछ।
जान्छ होला।
ए त्यहाँ बाटो धेरै टाइम नखुलेर यहाँ जबरजस्ती हाल्दैन खैरेहरूले। ए हालत यस्तै छ है अहिले त। यहाँ आउँदैछ, अट्क्यो है, पुरै अट्किएको अवस्था यो बाइकहरू जबरजस्ती हाल्दैछ कि योहरूले। उता बाटो खुल्दैछ, अब थोरै टाइम त लाग्छ 2-3 घन्टा जाँदैछ। यो जबरजस्ती हालेर दुःख पाउँदैछन् गाइजहरू, त्यही भएर वेट गर्न पर्छ। कि पल्टा बौलाले अहिलेको त अवस्था आज अब अट्किसक्यो, पुरै गाह्रिसक्यो कि त टायर खतम भइसक्यो। एउटा निस्क्यो है अहिले, पालै पाली आउँदैछ, पालै पाली। लम लम बटार्ला भन्दा बरु मै हालिदिन्छु होला त्यो चाहिँ। सरासर हुँ परैदेखि बटार्ने भने त आइहाल्छ नि यार, होइन र? बाटो पनि खुल्न लाग्यो लगभग। ल आयो, ल है खैरेहरूको बाइक यहाँ छ। ल हिँडे अब यिनीहरू सर्र हिँडे खैरेहरू। हामी चाहिँ अब आफ्नो बाइकसँग जानु लाग्यो। हाम्रो बाइक चाहिँ भाले बाइक यता छ है, भाले चाहिँ यहाँ बस्यो राजा है। फाइनली है हाम्रो बाइक चाहिँ ट्याक्क यहाँ बसेँ है। तर हामी चाहिँ एकछिन वेट गरेर जान्छौँ, हामी आत्तिर छैन, मजाले हिँड्ने हो। बिहानै हिँडेको, अहिले बल्ल भर्खर 10 बज्दैछ गाइजहरू, त्यही भएर नआत्तिकन जाने भन्ने सोच छ हाम्रो। हेर्नुहोस् हाम्रो चाहिँ पुरा फुल प्याकेजमा है च्याप्प। ल ल है हाम्रो चाहिँ अब सुरु भइसक्यो त्यहाँ जामबाट निकालिसक्यो बाइक। हामी चाहिँ नरोकिने के अनि आनन्द फेरि हामी चाहिँ हान्न परेपछि फेरि चट्यान हान्ने चाहिँ यहाँदेखि हिँडिसक्यो। अब चाहिँ गइन्छ छिटै अब तर यहाँदेखि चाहिँ निस्किएको यार, जाममा नबस्ने, अरू निस्क्यो भने हामी किन बस्ने होइन भनेर हामी चाहिँ यहाँ निस्किहाल्यो। अब यहाँदेखि हिँड्नु च्याप्प यहाँबाट हिँडेपछि अब छिटै पुगिन्छ है त गाइजहरू। बाटो चाहिँ बब्बाल रहेछ होइन। अझै हाम्रो राइड चाहिँ अझै 3 घन्टा बाँकी छ कि, हामी टोटल 6 घन्टा हो, आधा आइयो, अझै आधा बाटो बाँकी छ। मैले चाहिँ भलक आधा बाटोबाट बनाएँ किनभने धेरै लामो हुन्छ मात्रै, मलाई धेरै हाल्ने खासै अब धेरै हाल्ने भल गर्नु त होइन म, त्यही पनि यसो सर्टकट आएको बेला तपाईँहरूले पनि के कस्तो छ भनेर देखाऊँ भनेर देखाउन खोजेको। त्यही हो, बवाल छ अब बवाल। बाटो चाहिँ एकदम राम्रो भइसक्यो, आधा यस्तो अब अहिलेसम्म हामीले भेटेदेखि आधा पिच रोड रहेछ, आधा अफरोड रहेछ। तर बाटो चाहिँ राम्रो है, त्यस्तो नराम्रो चाहिँ छैन। स्कुटीहरू पनि लिएर आउन सकिन्छ मुस्ताङमा चाहिँ। अब अप्पर मुस्ताङ अप्ठ्यारो छ भन्छ, त्यो चाहिँ हामी गइए होइन। अब मुस्ताङसम्म पुग्यो होइन, कस्तो छ बाटो यहाँसम्म चाहिँ एकदम बवाल बवाल भयो हाम्रो राइड चाहिँ। अहिलेसम्म बाइकले पनि एकदम साथ दिइरहेको छ, मौसमले साथ दिइरहेको छ। हाम्रो आज चाहिँ राइड चाहिँ एकदम स्पेसल हुनेवाला छ गाइजहरू। यस्तो बवाल छ हेर्नु नि बाटो, बवाल गाइजहरू यार, बवाल। आउनुपर्छ गाइजहरू सबैजना घुम्न। धेरै त्यस्तो साह्रो तपाईँसँग एउटा बाइक छ भने त्यस्तो साह्रो पैसा हुनै पर्दैन कि, थोरै बजेटमै आउन सकिन्छ गाइज। हामी पनि थोरै बजेट लिएर आएको होइन। सबैलाई हेर्नु गाइजहरू, यो फाँट हेर्नु, फाँट चाहिँ ढोरपाटन जस्तो छ गाइजहरू, ढोरपाटन हेर्नुहोस्। यो अफरोड चाहिँ यस्तै हो होइन, धेरै अप्ठ्यारो चाहिँ छैन, अफरोड अनरोड रहेछ कि बाटो कता कतै सबै अफरोड छैन, सब ठाउँमा अनरोड नि छैन। कुन चाहिँ बबाल हो कि त्यति बेला छैन, फलामको हात धेरै रहेछ कि बाटो। घरहरू नि बबाल बबाल छ गाइजहरू, यस्तै अफरोड अनरोड दामी छ त्यो।
तर मोबाइल
बबाल ठाउँ रहेछ। स्याउहरू पनि पाइँदैछ मस्त। अहिले चाहिँ स्याउको सिजन हो कि जस्तो पनि थियो होइन, तर स्याउको बुट्टाहरू मात्रै रहेछ यता चाहिँ। अहिले स्याउ मैले देखेन होइन, स्याउ पनि छ पाइन्छ होला यतैतिर। ल फेरि अफरोड सुरु भयो एकछिन मजा, अफरोडको मजा लिउँ है त गाइजहरू, अफरोडको मजा लिउँ। बवाल हुनेवाला छ कि आज, यस्तो मजा भइरहेको मलाई, यस्तो ह्याप्पी छु म होइन। मुस्ताङ आउनु राइड आउनु पाउनु चाहिँ भाग्यमानी हो कि, यो दुःख कष्ट मतलब भएन हामीलाई, आउने नै ठुलो कुरा हो कि। मजा आनन्द लिउन छ भने यस्तो यस्तो ठाउँमा आइराख्नुपर्छ गाइजहरू। ल हेर्नु बाटो बाटो गाई कसरी चढिरह, के भन्दा छुट्टै मजा आइन, दुनियाँ फेरि छुट्टै छ नि त, छुट्टै नेचर, यो हावा, यो पानी, ए मजा नै छुट्टै दिन्छ क्या गाइजहरू, मजा छुट्टै खालको मजा। हामी चाहिँ बजार क्षेत्रमा आयौँ, यो बजार चाहिँ एकदम दामी छ, नेपाल होइन यो स्विजरल्यान्ड जस्तो छ कि गाइजहरू, यस्तो बवाल छ, यस्तो दामी छ हेर्नुहोस्, यस्तो मजाको ठाउँ यार गाइजहरू। यार आउनै पर्छ है गाइजहरू सबजना यार, यतै नजिक नजिक हिमालहरू छ त्यही नजिकै। बजार हेर्नु कति दामी, यो घरहरू कति राम्रो छ गाइजहरू, यो घरहरू, यो वातावरण, यो समाधान चौर प्लस यो भिरहरू देख्दा यस्तो आनन्द आउँछ गाइजहरू, यस्तो आनन्द फिल आउँछ, जति थकाइ लागे पनि थकाइ नै भए जस्तो हुँदैन कि गाइजहरू, थकाइ नै मेटिन्छ, देखेरै थकाइ मेटिन्छ। थाकिन्छ जति चलायो बाइक पनि उति चलाउन मन लाग्छ कि। यस्तो मजाको ठाउँ छ गाइजहरू, यस्तो मजाको ठाउँ छ। अझै हामी चाहिँ मेन ठाउँमा पुग्नै बाँकी छ गाइजहरू, हामी यति देखेरै अगाइसकेको गाइज, यस्तो बवाल खुसी लागिरह, यस्तो खतरा मजा आइरह। राइड गर्ने बाटो पनि यस्तो राम्रो, पिच फेरि यस्तो दामी छ कि। चाहिँ अफरोडमा आइसक्यौँ है, ट्याक्कै बाटो पनि फेरि अफरोडमा फेरि बाटो लास्टै सानो हो कि, एकैचोटि बाइक र गाडी पनि नछिर्ने खालको कि, एकै सिङ्गल बाटो वान साइडमा रोड जस्तै छ। चिसो प्लस यो माइक छैन नि त भिडियो बनाउने, अनि भ्लग बनाउँदा चिल्लाएको घाँटी दुख्यो गाइजहरू, घाँटी धुलो उडिरह मजाले। आज निन्द्रै पनि लागेन गाइज। मुस्ताङ भनेपछि कस्तो होला, बाटो कस्तो होला, कसरी जाने होला, कति बेला पुगिन्छ होला भन्ने भयो नि त, त्यही भएर मनमा आज मजाले यतै देखिन्छ होटेल, यतै बसिन्छ, यतै खाइन्छ, आज मजाले सुतिन्छ यता। तर बाइकले चाहिँ बवाल साथ दियो है गाइजहरू, अहिलेसम्म केही भएन, हिट पनि भएन कि बवाल। NS 200 hit हुन्छ जान्न मुस्ताङ भन्छन् गाइजहरू होइन सबजनाले, तर त्यस्तो चाहिँ रहेन रहेछ है। एकदम साथ देखायो कि बाइकले, अहिलेसम्म हिट पनि भएन कि, इन्जिन पनि हिट चलाउने पनि भर पर्छ त्यो त गाइजहरू,
चलाउने भर पर्छ, त्यसपछि बाइकको कन्डिसन अनुसार नै हुन्छ।
कन्डिसन अनुसार नै हुन्छ त्यो पनि हो। तर बबाल साथ दिएको हो कि रससँग
तर यो बाइक चाहिँ कति 5 घन्टा हिँड्नु है, 5 घन्टामा अझै हिट भएको क्या छैन।
4-5 घन्टा हिँड्यो अझै हिट भएन, यस्तो राम्रो साथ देखायो NS 200ले बबाल गाइजहरू। मान्छेहरू अल्छिरहेको हुन्छ नि NS 200 जाला कि नजाला भनेर, मजाले आउँछ गाइजहरू, आउँदा हुन्छ तपाईँहरू 200मा पुरानो मोडेलको भयो नि लिएर आउँदा हुन्छ है, केही फरक पर्दैन। ल गाइजहरू हामीले एकछिन हामीले पनि रेस गर्नुपर्ने हुन्छ, हल्का रेस गरेर जाने हो गाइजहरू। ल यी बाइक चाहिँ है दोस्त हटा, बाइक चाहिँ यहाँ छ, यी बाइक is here. राजा है राजा बेबी, यसले चाहिँ बब्बाल साथ देखा भनौँ, यसले बब्बाल साथ देखा गाइजहरू। यस्तो बबाल ठाउँमा बस्यो हामी क्या, हेर्नुहोस् न यस्तो फाटहरू बबाल छ, माथि भिरहरू हेर्नुहोस् अहिले भिर क्या बबाल छ बबाल। हावा सर्र हावा चलेको, चिसो हिमालको साटा छ गाइजहरू, हिमाल त्यही नजिकै हो, देख्नु सक्नुहुन्छ, हिमाल चाहिँ त्यहीँ हो है। ल हिमालहरू टेम्मै हिमालको छेउछेउदेखि छेउछेउमा छौँ हामी, हिममै हो कि गाइजहरू, हिमाल हिममै ल हिमालकै छेउमा छौँ कि हामी। यस्तो बवाल छ फाँटहरू, फाँटहरू यस्तो बवाल देख्न सक्नुहुन्छ, गजब छ कि गाइजहरू। मैले एक्सपेक्टेसन भन्दा नि बवाल लाग्यो गाइजहरू मलाई चाहिँ, दामी छ है ठाउँ चाहिँ, आउनु पऱ्यो सबैजना। ल हेर्नु गाइजहरूले गिद्धो, what is this, चराहरू छ नि, बुढो गिद्दाहरू, यस्तो बवाल। ठ्याक्कै कहाँ हो भन्ने हामीलाई थाहा छैन, अब आएको चाहिँ फर्स्ट टाइम हो, ठ्याक्कै कहाँ हो भन्ने थाहा भएन, तर बवाल ठाउँमा हेर्नु नि, पारी पारी क्या दामी दामी सिन छ कि, यस्तो दामी सिन, यस्तो बवाल पहाड छ गाइजहरू। तपाईँले मोबाइलमा देखेको कस्तो देखिरह, हाम्रो चाहिँ रियलमा यस्तो बवाल लागिरह, खतरा देखिरह कि पहाडहरू। त्यो हावा सर चिसो हावा चलिरह, घाँटी पनि बसिसक्यो, अब हिजो नै रुगा लगाइसक्यो। अब आज यो माइक पनि छैन भ्लग बनाउनलाई साह्रो बोल्न पर्छ, किनकि हावाको आवाज आउँछ नि त बोलीको भन्दा, त्यही भएर साह्रो चिल्लाउनु पर्छ, चिल्लाएर घाँटी दुख्यो। यो भ्लगलाई चाहिँ बवाल भ्युज दिनु पर्यो है गाइजहरू, बवाल भ्युज दिनु पर्यो, भ्युज खतरा दिनु पर्यो,
भाइरल बनाइदिनु
भाइरल बनाइदिनु पर्यो। यस्तो दुःख गरिछु होइन, तपाईँहरूले पनि हामीले मात्रै हेरेर हुँदैन कि, तपाईँहरू कति अब आउने इच्छा भएर नि के हुँदैन के हुँदैन, कसैको समय मिलेको हुँदैन, कसैसँग पैसा हुँदैन, कसैसँग साधन हुँदैन, अब त्यस्तै त्यस्तै समस्याले नआएको हुनुहुन्छ नि, उहाँहरूको लागि पनि स्पेसली है यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, मजाले मनोरञ्जन लिन सक्नुहुन्छ भिडियो हेरेर। त्यही भएर हामीले चाहिँ यसको त्यसै कारणले भिडियो बनाएको हो, नत्र हामीले त्यस्तो भिडियो बनाउनु जरुरी थिएन कि। हामीले सब्सक्राइबर पैसाको लागि भन्दा नि तपाईँहरूले पनि हामी जति मनोरञ्जन दियौँ तपाईँहरूले पनि त्यति लिनुहोस्, रमाइलो गर्नुहोस् भन्ने एउटा हाम्रो चाहना इच्छाले बनाएको भिडियो हो। सर हामीले बवाल छ, बवाल रहेछ, अझै घुम्दैछौँ हामी, अझै जाँदैछौँ, अझै बवाल हुनेछ भन्दैछौँ हामी, भन्दै जाऊँ है त। ल यहाँ चाहिँ भिडभाड छ है, बस लाग्ने हिँडेको रहेछ कि के हो?
उडो उडो उडो
यसको नाम कसैले भन्ने कुरा हो। यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो यार? ठाउँ त बवाल ठाउँमा आयौँ हामी।
सफा सुन्दर त्यस्तो भएर के हुने
यस्तो बवाल लभली ठाउँ छ गाइजहरू, यहाँ बस्न पाउने मान्छे त भाग्यमानी हो। आमामा गाइजहरू यार, स्वर्ग आइयो, स्वर्ग, स्वर्ग हेर्न आउनै पर्छ है गाइजहरू सबैजना यार। ला खाल्टामा गयो अब स्वर्ग
ला स्वर्ग
गाइजहरू, खाल्टामै छिर्छ त यार भाइ, कस्तो कतै एक्कासी आइदिइराख्यो खाल्टा यार। त्यो गाउँहरू आमामा यस्तो दामी छ यार गाउँहरू यार,
मुस्ताङ जता होला।
यस्तो भ्यू गाइजहरू, यस्तो बबाल यार, छ्या लास्ट बबाल यार गाइजहरू यार। हिमाल हेर्नु नि, हिमाल हिमै नजिकै छ कि, यस्तो बबाल छ यार। स्याङ भिलेज आयो हामी चाहिँ। आज मुक्तिनाथ चाहिँ कहाँ हो? स्याङ भिलेज चाहिँ यति रमाइलो छ, मुक्तिनाथ चाहिँ कति रमाइलो होला गाइजहरू यार। यस्तो खुसी लागिरह मलाई, आउनु पाउने नै भाग्य हो यार गाइजहरू। बबाल है जोस्। यार हिमालहरू छ, पारी पारी घरहरू छ, यो पहाड यो हिँडेको बाटोहरू यस्तै पिच छ, हल्का हल्का जङ्गल यस्तो राम्रो छ, हिमालहरू यहीँ नजिकै, यस्तो बबाल ठाउँ गाइजहरू, यस्तो बबाल ठाउँ नामै काफी छ गाइजहरू मुक्तिनाथ मुस्ताङ। ल हेर्नुहोस् गाइजहरू, देख्न सक्नुहुन्छ सिधै मजाले हेर्नुहोस् है तपाईँहरू। भिडियो हेर्न जानु भयो भने तपाईँ धेरै कुरा मिस गरिराख्नु भएको छ। बल्ल एयरपोर्टमा आयो कि एयरपोर्ट अझै 1 घन्टा लाग्छ भन्नुहुन्छ अरे। यस्तो दामी छ सहर यहाँ, यस्तो सफा के गाइज, यस्तो क्लिन,
तर काठमाडौँ पोखरा भन्दा त हिरै हो यार होइन, यति सफा छ होइन यहाँ त।
धेरै राम्रो हो नि यार, धेरै धेरै न यार। यो ठाउँ बनाउनु पर्छ बबाल यार, होइन? ल हामी जोमसोम मुक्तिनाथदेखि अघि जोमसोमदेखि खाजासाजा खाइ एयरपोर्टको नजिकै, अब चाहिँ फेरि लाग्नुपर्ने हुन्छ मुक्तिनाथ। अझै 1-1.5 घन्टा लाग्छ भन्छन् त गाइजहरू यार, खतम छ बाटो। हामी चाहिँ यहाँ छौँ है अहिले, भ्यू देख्न सक्नुहुन्छ अहिलेको ताजा अवस्था है। हावा चलेको मस्त चिसो चिसो छ हिमाल हिममै यहाँ छ, यहाँ छ पुरा फुल्ली रेसमा छ अहिले यो च्याप्पै। ल हामी यहाँ चाहिँ जोमसोम एयरपोर्टमा आएर खाजासाजा खाइयो। त्यही अब फेरि ट्याक्कै लागेको है गाइजहरू, मुक्तिनाथतर्फ लाग्यो है। खाजा खाजा खाएर अब लाग्यो मुक्तिनाथ। अब मुक्तिनाथ गएर रमाइलो गर्नुपर्छ। चिसो सुरु भयो अब। ल गाइजहरू ट्याक्क अब ऐना खोलेर एवान बनाएर हिँडिहाल्ने भाइ, भोलिदिएको फालिदिएको। ल गाइजहरू अब चेकिङ सेकिङ हुन्न होला, च्याप हिरो स्टाइलले जाने गाइजहरू, ल सलपल हान्दै जाने है। ल अब हेर गाइजहरू, ल देखो बाइकको सर देखो बाइकको या ल भयो ल हो जस्तो। गाइजहरू गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो आयो गाइजहरू। ल है मुस्ताङ पुग्न लाग्यो। यस्तो बबाल छ रोड गाइजहरू, उडाउने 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 होइन उडाइन्छ गाइज, अब उडाइन्छ। भयो हो, यस्तो बबाल छ गाइजहरू बाटो यार, कसम यार। युरोप हो guys, Europe. No Mustang Europe, this is Europe. अब उड्यो, कस्तो डर लाग्यो आम्मा, जति पर गयो उति दामी छ यार। छ्या कसम पागल बनाउने छ यस, पागल कसम यार, जति पर गयो उति दामी छ कसम यार। छ्याट उड्यो अब केटा, उड्यो अब, गयो आयो।
गाडी हेर त।
यस्तो पागल भ्यू छ गाइजहरू, पागल भ्यू। कता हो मुस्ताङ चाहिँ?
हजुर कता हो?
मुक्तिनाथ भनेर यताबाट
खास मजा आयो। घाँटी दुख्यो यार, के बोल्ने यार गाइजहरू यार, म आफै अनुभव गर्नु यार, म बोल्ने के बोल्ने, मसँग केही शब्दै छैन गाइजहरू। देखेर म पागल भइसक्यो, पागल। यो भिडियो देखेर हेर्नु न, हिमाल नजिकै छ। अब चाहिँ त्यहाँ के पुग्नु जाने रहेछ, तलदेखि उता जाने अप्पर मुस्ताङ रहेछ। हामी चाहिँ मुस्ताङसम्म मात्रै हो, अप्पर मुस्ताङ नजाइकन त्यही अनुसारको समय लिएर आइयो मुस्ताङसम्मको लागि। अब अहिलेलाई मुस्ताङ पुगेर हामी गाइजहरू यस्तो दामी हिमालको फेदमा आउँछु म। अब म मुस्ताङमा तिमीलाई भेट्न या यो भिडियोले सबैले दिनेछ चेतना। पागल भइरहेको छु यो भ्यू देख्दा म या बबाल है गाइजहरू, बबाल।
नच तिमीले नबिगार्ने हो।
बिस्तारै जाने वातावरण यस्तो छ। यार मुस्ताङ यार, love you Mustang, I love you Mustang. Wow गाइजहरू यार, हिमालको छेउमा हिमालको फेदमा यो घरहरू कति मिलेको, वाउ यो बाटो, यो पहाड, वाउ।
कहाँ बस्ने अब हामी यतै बस्ने कि फर्केर तल बस्ने हो?
यतै बस्ने हो कहाँ फर्किने, यतै ल फाइनली हामी चाहिँ अब आइपुग्यो मुस्ताङमा। यो चाहिँ होस् एभेन्जर हेर न, एभेन्जर मोडिफाई 12 बजी आइसक्यो यार, भर्खर 12 बजी।
तिम्रो 150मा जान्छ एडभेन्चर होइन,
र हामी त्यस्तो साह्रो डुब्रेर नआएन फेरि।
स्याउको बोट हाल्न सक्ने
यो सब सेउको फोटो यस्तो दामी
यहाँ
आउने चाहिँ हेर्नु कहाँ जान्छ यार।
कुनै पनि जाने
मन्दिर चाहिँ दर्शन गर्नु पर्यो भोलि। अहिले गाइजहरू मुस्ताङ
तर त्यति गाह्रो त महसुस भएन यार मलाई।
मलाई सजिलै रहेछ कि बाटो यार, त्यस्तो गाह्रो बाटै रहेछ। आम्मा हिमाल गाइज हामी आइयो ल। मुटु दुख्यो त भिडियो मच्चार हान्नु गएर अफरोडमा छिर्यो है।
दिन्छ तिमी के हुन्छ
अब हामी चाहिँ मुस्ताङ आइसक्यो गाइज। लास्ट मुटु दुख्यो यार, अफरोड अनरोड मैले अफरोडमा लास्टै स्पिड हाने, लास्टै मुटु दुख्यो यार, बिरामी भयो जस्तो फिल भयो। अब गएर होटल खोजेर आराम गरिन्छ, 2-3 घन्टा सुतिन्छ, त्यसपछि बल्ल घुमिन्छ गाइस। फेरि बेलुकी साँझसम्म घुमिन्छ मजाले, अनि फेरि बेलुका सुतिन्छ, आराम गरिन्छ, अनि फेरि भोलि उठेर 12-1 बजीसम्म ढुक्किन्छ, अनि फेरि बल्ल फेरि गइन्छ गाइस, पोखरा फर्किन्छ है हामी चाहिँ। कस्तो देखियो भिडियो? मुस्ताङ चाहिँ आइयो, कता राम्रो होटल पाइन्छ, कता बस्ने के बस्ने भन्ने चाहिँ भर छैन। कहाँ हो त फेरि मन्दिर? मुक्तिनाथ मन्दिर कहाँ गाइस? मन्दिर जानुपर्छ भोलि बिहान एक राउन्ड। खास हामीलाई चाहिँ मन्दिरको छेउमा बस्न पाए सजिलो हुन्थ्यो, मन्दिरको छेउमा बस्नुपर्छ। मन्दिर कहाँ हो भने थाहा छैन। हामी फर्स्ट टाइम आएको न आएको, अब दोस्त पनि फर्स्ट टाइममा, दुईजना फर्स्ट टाइममा थाहै भएन कि हामीलाई।
होइन।
है के कस्तो मान्छे।
अस्ति
ओके यस पारलाई के भयो?
के भयो?
ए गाई चाहिँ मुटु लास्टै दुख्यो यार।
लास्टै मुटु दुख्यो गाइज यार, कसम यार के भयो यार, सुतेको। ल गाइज, ल गाइजहरू हामी चाहिँ अहिले मुक्तिनाथ आएर होटेल रुमसुम हेरेर रुमसुम ल्याइयो, होटेल ल्याइयो। त्यसपछि अब ट्याक्क बाइक ढ्याक्क यहाँ पार्किङ गरेर बाइक पार्किङ गरेर अब ब्याग स्याग फुकाएर च्याप्प भित्र लगाएर फ्रेस फ्रेस भएर अब एकछिन आराम गर्न पर्ने हुन्छ। अनि आराम गरेपछि बल्ल डुल्ने कि कहाँ के गर्ने भन्ने कुरा बल्ल फिक्स हुन्छ। घाँटी साटी बर्बाद भयो गाइज दुखेर, घाँटी साटी त खत्तम भयो कि कसमै। हेर्नु नि भएसै अर्कै आयो होला कि, अघि अर्कै थियो अहिले अर्कै भयो। चिसोले बर्बाद पार्यो गाइज, बर्बाद। अब च्याप्प सुत्ने हो गाइज एक दुई घन्टा, त्यसपछि बल्ल घुम्ने कि के गर्ने विचार हुन्छ। च्याप्प ल ब्याग निकाल्नु है त। ट्याक्क लाएर अब हामी चाहिँ आइयो यहीँ रुमसुम ल्याइयो ट्याक्क। ल हेर्न सक्नुहुन्छ यो रुम, यो रुमले खास स्पेसल ल्याइएन, अब स्पेसल एक दिनको लागि हो, स्पेसल नि के ल्याउने। ट्याक्क ल यही है रुम चाहिँ। ल रुम फर हामी एट्याच बाथरुम, बाथरुमहरू यही हो। ट्याक्क तपाईँहरू जोमसोम आउँदाखेरि होटेल निर्वाणामा आउन सक्नुहुन्छ है। ल होटेल चाहिँ हाम्रो चाहिँ रुम चाहिँ यही च्याक्क ल ट्याक्कै यही हो। जुत्ता चप्पल बाहिर खोल्ने रे, जुत्ता चप्पल बाहिर खोल्ने, अब मस्त एक दुई घन्टा आराम गर्ने बल्ल त्यसपछि डुल्ने। ल गाइजहरू ल सो त्यही हो। ल तेरो आजको तपाईँले मुक्तिनाथको भ्यू देखाउँदै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई देखाउनको लागि मैले आज धेरै दुःख गरेको छु, धेरै मेहनत गरेको छु। आजलाई चाहिँ यति है गाइजहरू। ल भ्लग।